म पहिलो कुरो म पत्रकारलाई जवाफ दिन्छु, पत्रकारलाई जवाफ दिँदिनँ। पत्रकारहरूलाई सबैभन्दा पहिला यहाँबाट बाहिर निकाल्नुपर्छ, तब मात्र यो देश बन्छ। पत्रकारहरूले यो देश बिगारे, तपाईँहरू जस्तो पत्रकारले, यहाँ सबैलाई भन्दिनँ म, तपाईँहरू जस्तो पत्रकारले यो देश बिगारे, तपाईँहरू जस्तो यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, यो देशको गुलाम गर्नुपर्ने, राष्ट्रको गुलाम गर्नुपर्ने।
के हो तपाईँहरूको गुलाम गरेर प्रश्न गर्नुपर्ने? तपाईँहरूलाई गुलाम गर्नुपर्ने? प्रश्न गर्न पाउने? राजालाई पनि प्रश्न गर्न पाउँछ यो व्यवस्थामा के व्यवस्था छ बुझ्नुभयो? राजालाई पनि व्यवस्था औँलो ठडाएर प्रश्न गरिन्छ।
तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्ने, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको पत्रकार हो, झोले हो, तपाईँ झोले हो।
ज्ञान बहादुर आए पनि, प्रचण्ड आए पनि, ओली आए पनि प्रश्न गरिन्छ। नेता गुलाम गरेन, म प्रचण्डलाई पनि प्रश्न गर्छु। मैले ओलीलाई पनि प्रश्न गरेको छु यही औँलो ठडाएर। मैले ओलीलाई पनि प्रश्न गरेको छु। मैले केपी शर्मा ओलीलाई प्रश्न गरेको छु सिंहदरबारभित्र, बुझ्नु भएन?
तपाईँले यो प्रश्न, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, त हाम्रो पर्दैन हजुर।
तपाईँको गुलाम बन्नुपर्ने हामीले
देशको गुलाम बन्नुहोस्, देशलाई माया गर्ने, देशलाई माया गर्ने नागरिकले सुन्नुहोस्, देशलाई माया गर्ने नागरिकले कहिले पनि राष्ट्रको विषयमा चिन्तन गरेर बोल्छ, चिन्तन गरेर बोल्छ।
राजनीतिको कार्यक्रममा गयो भने उनीहरूले गाली गर्छन्, पत्रकारले पोस्टले कसलाई गर्यो भन्छन्, तपाईँहरू पनि आएन यो भन्नुहुन्छ, कसको गुलाम बन्ने भन्नुहोस् त? ए हामी चाहिँ नेपालको छोरा होइन हामी
छोरा तपाईँ हो, तर आफ्नो आमा बेच्नेलाई, आफ्नो आमा बलात्कार गर्नेलाई सपोर्ट गर्ने छोरा हुँदैन, नालायक कुपुत्र हुन्छ।
हो। हामीले कसैको सपोर्ट गरेर यति बुझ्नु तपाईँले, हामीले कसैको सपोर्ट गरेर होइन गुरु।
धन्यवाद। म नै प्रश्न, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन।
तपाईँहरूले प्रश्न सोध्न पाइँदैन भने कहाँ छ भन्नु त? गलत नै प्रश्न कसको गलत सुन्नु तपाईँहरूले। तपाईँहरूलाई सबै भाषा ज्योतिष भएर सबै भाषा बोल्नुहोस् है।
तपाईँ पत्रकार भएर सही प्रश्न सोध्नुहोस्।
तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन, तपाईँको भाषा ज्योतिषी गर्ने भाषा छैन।
तपाईँ आफ्नो धर्म बिर्सनुहुन्छ भने मैले तपाईँलाई इज्जत गर्नुपर्ने जरुरी छैन। तपाईँको पत्रकारको भाषा छैन।
पत्रकारलाई सम्मान नगर्ने भाषा ज्योतिष हुनै सक्दैन।
होइन, सर्वप्रथम गुरु,
तपाईँ प्रश्न सही सोध्नुहोस्, तपाईँले जवाब सही
तपाईँ ज्योतिष होइन ल,
साथीहरू साथीहरू
पाउनुहुन्छ।
म ग्यारेन्टी गर्छु, तपाईँ ज्योतिष होइन,
साथीहरू साथीहरू साथीहरू,
तपाईँ जस्तोले मानिदिनु पर्दैन, तपाईँले मानिदिनु पर्दैन।
तपाईँ ज्योतिष होइन, तपाईँ ज्योतिष होइन।
तपाईँ नेताको घुँडा मिच्न जानुहोस्, गइहाल्नुहोस्।
नेतालाई पनि हामी यसरी प्रश्न गर्छौँ, हामी औँला ठडाएर प्रश्न गर्छौँ।
तपाईँले सक्नुहुन्न, तपाईँले सक्नुहुन्न, तपाईँले सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ जस्ताले सक्दैन, तपाईँ जस्ताले सक्दैन, तपाईँ जस्ताले सक्दैन।
केपी शर्मा ओलीले प्रश्न गर्ने मै हो सिधै, बुझ्नुभयो नि? केपी शर्मा ओलीलाई औँला नाकमा लिएर प्रश्न गर्ने मै हो।
ल त्यसो भए होइन, त्यसो भए तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
संविधान सभा भवनमा, संविधान सभामा भन्न प्रश्न गर्ने मै हो।
सम्मान्य प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्नुभयो, सम्मानित गुरुलाई पनि प्रश्न सोध्नुभयो, गुरुले पनि आफ्नो हिसाबले उत्तर दिनुभयो।
होइन, म पनि तपाईँलाई एउटा क्वेसन सोध्ने हो।
प्रश्न सोध्ने पनि
तपाईँहरूले प्रोग्राममा बोलाउनुहुन्छ अनि पत्रकार नालायक पत्रकार भन्ने चाहिँ कसले भन्न खोज्नु भएको हो?
काङ्ग्रेस एमालेको कार्यक्रममा गयो यस्तै भन्छ, उनीहरूकोमा आयो भने यही भन्छ।
होइन,
हामी कसको हो?
होइन, तपाईँहरूले भन्न खोज्नु भएको
सुन्नुहोस् न, सुन्नुहोस् न,
हामी हुने कसको भने क्या?
को भन्नु त?
पहिले मेरो कुरा सुनिदिनुहोस्।
अनि कस्तो प्रश्न गर्नुपर्ने?
पत्रकार साथीहरूले
हजुर तपाईँले
मैले
पनि
गयो गर, तपाईँको लय हो
क्वेसन सोद्धाखेरि
म जवाफ दिन्छु।
यो
सभ्य भएर त गर्नु
म
एउटा भन्नुपर्ने
पर्यो नि त। पत्रकार भनेको कसले भनेको भन्नुभयो?
जसले अहिले मलाई प्रश्न सोध्दैछ, म अहिले
तपाईँहरू भनेको भन्नुभएको छ, उहाँले भनेको भन्नुभएको अरू कुरामा
होइन।
त्यस
मलाई पनि किन भने म पनि पत्रकार हो, कार्ड देखाउँ तपाईँलाई?
तपाईँ सुन्नुहोस्, मैले व्यक्ति विशेष
यो तरिका त भएन नि त, होइन?
ठिक छ, क्षमा चाहन्छु त्यसको लागि।
होइन, सुन्नुहोस् सुन्नुहोस् न,
तपाईँहरू भनेको भन्छ यार, हामी यहाँ धेरै छौँ नि त,
तपाईँलाई जवाफ मन पर्दैन भने तपाईँहरू नलिन सक्नुहुन्छ।
एकजनाले मिटिङ किन गर्ने? प्रश्न गर्न नपाउने हो।
तपाईँ
प्रश्न सोध्नेले
होइन सर, होइन
सुन्नुहोस् न,
सही प्रश्न सोध्नुपर्छ,
सर, तपाईँहरू जति पत्रकार
तपाईँ एउटा कुरो नि, गुरु गुरु एकछिन, म
जवाफ दिनेबाट सही जवाफ चाहनुहुन्छ भने।
जवाब तपाईँले दिनु पाउनुहुन्छ नि गुरु, तपाईँले तपाईँको तरिकाले जवाब दिनु होला
तपाईँले प्रश्न सोधेकाहरू रिसाउन पाउँछन्, तपाईँ रिसाउन पाउनुहुन्न सर।
मेरो तरिकाको दिइसकेँ
तरिका होइन,
पत्रकारिताको नर्म्स हुन्छ।
मैले, तपाईँको प्रश्न ठिक लागेन, मैले दिइनँ।
मेरो तरिका पनि ज्योतिष होइन,
होइन, पत्रकार साथीहरूलाई म आग्रह गर्छु, तपाईँको
तपाईँको तरिका मैले मानिदिनुपर्छ भन्ने छैन।
मेरो तरिका पनि तपाईँले मान्नु भएन नि, ठिक
प्रश्नको रिस उहाँलाई फेर्न सक्नुहुन्छ, तपाईँ रिसाउन सक्नुहुन्न। तपाईँ तर्कसङ्गत गरेर एउटै शैलीमा बोल्न सक्नुहुन्छ, हकार्न पाउनुहुन्न।
होइन, उहाँले हामीलाई चाहिँ के कारणले पत्रकार भनेको भन्नुभयो?
हकार्ने पत्रकार हुँदैन मित्र।
त्यो कारण एक दुईवटा कारण देखाइदिनु नि त।
होइन, यो देशमा पत्रकार पनि छन् जसले, सुन्नुहोस् न,
उहाँ एउटा चिनिएको मान्छे हो यार। होइन, तपाईँ हामी मध्ये यहाँ को पत्रकार? ल एक दुई एक दुई भनेर ल देखाइदिनु त। यहाँ हामी मध्ये, हामीले यहाँ क्यामेरा लिएर आएको छौँ, हामी मध्ये यहाँ को को छौँ पत्रकार?
होइन,
ल देखाइदिनु।
तपाईँ सही हुनुहुन्छ होइन पत्रकारिता क्षेत्रमा?
होइन, तपाईँहरू भनिसकेपछि म
त्यसो भए तपाईँलाई भनेको होइन।
के हो मापन के हो क्या?
पनि छु यहाँ सर।
पत्रकारिताको मापन के हो गुरु?
पत्रकारिताको मापन भनेको जहिले पनि सुन्नुहोस्,
यो क्यामेरा भएको, यो क्यामेरा मध्येको यो को को छ पत्रकार त्यो देखाइदिनु न।
के तपाईँहरूको सपोर्टमा प्रश्न गर्ने पत्रकारिता हो? हामीले तपाईँहरूलाई प्रश्न, तपाईँहरूले किन प्रेस मिट गरेको भन्नुहोस् त? तपाईँहरूले बोलेको कुरामा प्रत्युत्तर गर्ने, त्यसलाई चित्त बुझेन भने सोध्ने कुरा हो नि हाम्रो त पत्रकारिता।
ल प्रश्न गर्नुहोस् त तपाईँको।
मैले प्रश्न गरेँ कि उहाँ पहिलो प्रश्न मेरो उहाँलाई मैले गरिसकेको छु, गुरुले एन्सर दिइसक्नु भएको छ होइन? पछिल्लो प्रश्न उहाँलाई सोध्नु ल, के सोधेको थियो भनेर। अब म तपाईँलाई स्पष्टीकरण दिन्न सर, क्लियर भयो।
ठिक छ, म कुरा म सकिदिइहाल्छु, म सकिदिन्छु।
होइन, यस्तो छ, तपाईँको प्रश्नमा उहाँले के भन्यो, तपाईँको सोधाई पूर्वाग्रही भएर भयो।
होइन सर, होइन सर, मैले भन्न खोजेको विषय भनेको चाहिँ उहाँले के कारणले
बोल्न दिनुहुन्छ?
होइन, म यहाँ सुनिरहेको छु नि त,
पत्रकार भनेको भन्नुभयो
बोल्न
म तपाईँलाई दिन्छु नि
हामीलाई।
दिनुहुन्छ?
म नि छु यहाँ, यदि अरूले भन्नु भएन भने मलाई के कारणले पत्रकार भनेको भन्नुभयो,
गुरु, एकछिन म यहाँ दिन्छु नि। तपाईँको प्रश्न गुरुलाई आक्रोशित गराउने,
म
तपाईँहरू
उत्तेजित गराउने खालको
सुन्नुहोस्,
पत्रकारहरू भनेको भन्नुभएको छ।
थियो।
यहाँ क्यामेरा झन्डै 25-30वटा क्यामेराहरू छन् होइन? त के के कारणले पत्रकार हो, को को पत्रकार हो, त्यो छुट्याइदिनु सर, यति मात्र भने मैले।
तपाईँहरूलाई थाहा छैन यो कुरा? तपाईँलाई थाहा छ त यो देशमा ठुला मिडियाहरू
जस
होइन सर, अब हामी त यहाँ छौँ नि, अरू जेसुकै हुन्छ हामीलाई भएन सर।
होइन, यो हामीले एउटा कुरो नि, तपाईँको कुन मिडिया
तर तपाईँहरू जस्तो भनेर यहाँ जतिले हामीले खिचेका छौँ चाहिँ हामीलाई पत्रकार भनेको भन्ने।
गुरु, एकैछिन हजुर हजुर नबोल्नु। तपाईँको के मिडिया?
OS Nepal sir, OS Nepal, OS नेपालको तर्फबाट।
दस भाइले तपाईँ हामीलाई पत्रकार भनेछन्, हामी 10 भाइलाई भनिरहेका छौँ, सबैले सबैलाई भनेका छन्। त्यसमध्ये उहाँले भनेको पनि
सर मैले भन्न खोजेको के भन्दा जस्तो हामी एमाले काङ्ग्रेस माओवादी कार्यक्रममा जान्छौँ, उनीहरूलाई यसरी औँला ठडाएर प्रश्न गर्छौँ, उनीहरूले भन्छ कि किन भयो?
त्यो त देखिँदैन।
तपाईँ एकचोटि जान्नुहोस् न सर, तपाईँ सुन्नु न।
सुन्नु न, त्यो देखेको थियो भने
अनि उनीहरूले के भन्छन् थाहा छ? उनीहरूले भन्छन्,
त्यो देखेको थियो भने त्यसको विरुद्धमा तपाईँहरूले किन गरिस् भनेर धम्क्याएको पनि त प्रश्नहरू हामीले सुनेका छौँ। उहाँले त यही प्रतिवाद गर्नुभएको छ।
सुन्नु न, उनीहरूले के
सुन्नुहोस्,
तपाईँहरूलाई निन्द हराम गरेको छ तिनीहरूले।
भन्छन्, तपाईँहरू पत्रकार, उनीहरूले भन्छन्
सक्नुहुन्न उहाँहरूले।
तपाईँ सत्ता र शक्तिमा आएर प्रहरी दुरुपयोग गरेको भए तपाईँलाई
तपाईँहरूकोमा आएर तपाईँहरूले भन्नुहुन्छ हामी चाहिँ कस्तो हो भने क्या,
सुन्नुहोस्, म थोरै कुरा राखिदिन्छु।
हुने होइन, प्रहरी दुरुपयोग गरेको भए तपाईँहरूलाई हुने। सही ढङ्गले उहाँ आक्रोशित हुनुभयो, तपाईँले आक्रोशित बनाउनु भयो, उहाँ आक्रोशित हुनुभयो के
क्राइम हुने खालको गऱ्यो भने गलत
आक्रोशित बनाएकै छैन सर,
होइन होइन,
बनाउनु भयो नि।
हामीले त खिचिरहेको छ नि
म बोल्छु, सुन्नुहोस् सर, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई तपाईँले गरेको कुरा सही लाग्छ, मलाई मैले गरेको कुरा सही लाग्छ। तपाईँलाई लाग्छ तपाईँले केही प्रश्नै गर्नु भएन, प्लिज सुन्नुहोस्।
सर। त्यसो भए मलाई भनिदिनु त म के के कारणले पत्रकार हो।
तपाईँलाई कसरी दुर्गा, सुन्नुहोस्
ओएस नेपालको त्यहाँ पुग्छ, ओएस नेपाल के के कारणले त्यो त सही म के के कारणले पत्रकार हो त्यो भनेर भनिदिनु त मलाई।
सुन्नुहोस् सुन्नुहोस्, मैले के भन्दैछु, जसले गलत प्रश्न गर्छ र जसले माटोलाई बुझेर प्रश्न गर्दैन त्यो पत्रकार हो भनेको छु।
तपाईँले त्यसो भन्नु भएन सर, तपाईँहरू पत्रकार हो भनेर यहाँ भन्नुभएको छ।
सुन्नुहोस्, तपाईँ आवेशमा आउनुभयो, तपाईँले प्रश्न बुझ्नु भएन। पहिलो कुरा तपाईँले प्रश्न बुझ्नु भएन, मैले दिएको जवाफ पनि बुझ्नु भएन।
रेकर्ड छ सर हाम्रो, होइन?
एकचोटि रेकर्ड हेर्नु होला, एकचोटि राम्रोसँगले रेकर्ड हेर्नु होला।
तपाईँ पनि भनेको कुरा कायम गर्नुभयो होला
र
यो कुरा कति
सर,
सुन्नुहोस्,
गरिरहनु भएको भने
होइन के सर? कहाँ देखाइदिनुहुन्छ त?
यदि मेरो श्रद्धा, मेरो कुरा सुन्नुहोस्,
पत्रकार उहाँहरूकै खिचेर
तपाईँ बाहिरबाट आउनुभएको हो, तपाईँलाई थाहै छैन यो कुरा।
सुन्नुहोस्, त यदि मेरो श्रद्धा, यदि मेरो विश्वास र यदि मेरो आस्थामाथि
उहाँको प्रश्न
होइन, त्यस्तो होइन नि।
कुनै पत्रकारले गलत तरिकाले प्रश्न गर्छ भने मैले त्यो पत्रकारलाई मानिदिनुपर्छ भन्ने जरुरी छ?
प्रतिकार त गर्न पाउँछ नि त उनले, हामी सबै सोध्नुपर्छ क्या।
मैले उसलाई प्रतिकार गर्न पाउँदिनँ। तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार त्यही हिसाबले छ भने मलाई पनि त्यही हिसाबले जवाब दिने अधिकार छ कि छैन?
भनाइको शैली ठिक भएन सर।
भनाइको शैली तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन,
उहाँलाई भन्नुभएको थियो भने ल ठिक छ, म मान्थेँ।
अनि सर मैले तपाईँको आस्थामाथि कुनै किसिमको प्रहार गरेको छैन है, तपाईँ एकचोटि रेकर्ड हेर्नु होला।
तपाईँको पनि ठिक छैन। र उहाँको सुरुदेखि हेरिरहेको छु मैले, उहाँको त झनै ठिक छैन, उहाँको त झनै ठिक छैन।
तपाईँको चाहिँ तपाईँले एकचोटि मेरो प्रश्न राम्रोसँग बुझ्नु होला, तपाईँको आस्थामाथि कुनै प्रहार गर्दिनँ मैले,
तपाईँले राम्रोसँगले प्रहार गरेर बोल्नु भएको छ।
ल त्यसो भए धन्यवाद गुरु, भइहाल्यो एकछिन।
धन्यवाद।
होइन? प्रश्न तीको प्रश्न आउँदा तपाईँहरूले खिच्छ भने त तपाईँको कुरा हो नि,
त्यसो भए सुन्नु पत्रकार साथीहरू सबैलाई धन्यवाद छ। कार्यक्रममा तपाईँहरूले खोजेको लगभग मसाला पाउनु भएको छ होइन, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
भने त त्यो प्रश्न त तपाईँहरूको हो नि।
मैले सुरुमा पनि भनेको थिएँ, म फेरि पनि भन्छु, हामी सरकारको चौथो अङ्ग अनि विश्व जगतको मानिसको हामी तेस्रो आँखा हौँ है।
कहीँ लेखेको छैन चौथो अङ्ग भनेर, भनेको हो त्यो, न कानुनमा हामी
पत्रकार जहिले पनि सरकारको विपक्षी हुन्छ। हामी पत्रकारै जस्तो भएर सरकारको विपक्षी भएर तपाईँहरूमाझ प्रस्तुत भएका छौँ
लेखेको छैन, त्यो कहाँ छ त? त्यो भन्ने मात्र हो सर, चौथो अङ्ग भन्ने कहीँ लेखेको पनि छैन, हुन पनि होइन। संविधान लेखेको छ र छैन नि सर।
होइन, चौथो अङ्ग भनेर भन्छन्
यो भन्ने त तपाईँहरू सबैले यो अभियन्ताहरूले त्यही भन्ने, तर व्यवहार चाहिँ तपाईँको चाहिँ तुच्छ, अनि पत्रकारलाई चाहिँ अपमान, यसरी गर्ने, प्रश्नको एन्सर दिन नसक्ने, होइन?
होइन। यसमा हामी सब सम्पूर्ण पत्रकारहरू एकीकृत हुनुपर्छ, यसमा सम्पूर्ण हामी पत्रकारहरू एकीकृत हुनुपर्छ। यसपाल्ट नेपालका अनलाइन मिडियाकर्मी साथीहरूले जुन किसिमको यो साहस हिम्मत देखाउनु भएको छ, यो वास्तवमा नेपाल एक गराउनलाई भूमिका खेलेको छ। म यसमा एकदम प्रतिबद्ध छु र मेरो अभियानै यही हो, किनभने असली जनआवाज उठाउने मिडिया भनेकै अहिले हामी डिजिटल मिडिया प्लेटफर्मका साथीहरू हौँ। त्यस कारणले अब हामीले एउटा कुरो के बुझ्नु पर्यो भने वक्ता रिसाउन सक्छ क्या, पत्रकारै उहाँ हानुला गरेर रिसाएर मिल्छ भने तपाईँले त्यो एउटा।
पत्रकार।